अहिलेसम्म परमेश्वर हामीसँग बोल्नुभयो, अब हामी परमेश्वरसँग एकछिन बोल्नेछौँ। यो गीत गाउँदै, यो स्तुति गर्दै हाम्रो हृदयको भक्तिहरू हामी प्रभुलाई दिनेछौँ है। धेरैले फोन निकाल्नु भएको छ, अहिले एकछिनमा फोन निकाल्ने गीतहरू पनि गाइन्छ है। यो समय चाहिँ म आग्रह गर्छु हामी आँखाहरू बन्द गरेर प्रभुको नजिकमा जाउँ। परमेश्वर हामीसँग बोल्नु भएको छ, हामी परमेश्वरलाई भनौँ, परमेश्वर म तपाईँले बनाएको सबै कुरामा सन्तुष्ट छु, तपाईँलाई आदर गर्नु मेरो लक्ष्य हो, तपाईँले बोलाउनु भएको बाटोमा हिँड्नु मेरो लक्ष्य हो, मेरो हृदयको रहर हो तपाईँलाई सम्मान गरेर जिउन, तपाईँले मलाई दिनुभएको परिवार आमा बुवालाई सम्मान गर्न मेरो बोलावट हो। यो भनेर परमेश्वरलाई प्रसन्न पार्दै यो गीत हामी गाउनेछौँ, उहाँको अगाडि जानेछौँ। हालेलुया। प्रभु हामी तपाईँको छेउमा आउँदैछौँ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। हालेलुया। हामी फेरि पनि प्रभुलाई भन्नेछौँ, तपाईँको छेउमा, यस तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, यसै घडी मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। साँच्ची नै प्रभु, भर्खरै हामीले वचन सुन्यौँ, सामुएल चाहिँ तपाईँको नजिकमा जिए। आज तपाईँले हामीलाई तपाईँदेखि टाढो होइन, तपाईँको छेउमा बस्नलाई बोलाउनु भएको छ। यस समय हामी भन्छौँ, हामी तपाईँको नजिक आउँछौँ। वचनले भन्छ, जो परमेश्वरको नजिकमा आउँछ परमेश्वर पनि त्यसको नजिकमा आउनुहुन्छ। हालेलुया। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। फेरि पनि भनेछौँ प्रभुलाई, अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। साँच्ची नै येशू, यसैले छेउमा, तपाईँको छेउ, हालेलुया, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् यो तपाईँको इच्छा हो, यो तपाईँको इच्छा हो कि म तपाईँको नजिकमा जिउँ, म तपाईँको छेउमा आउँछु। हालेलुया। अरू कतै पनि हुँदैन चोट निको, अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा येशू, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। ओ बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। हालेलुया। प्रिय, आज हामी मध्ये कतिजनाको जीवनमा परमेश्वरसँगको सम्बन्धहरू चिसिँदै गइराखेको होला। प्रिय, परमेश्वरले तपाईँ अनि हामीबाट कामको थुप्रो, सेवाको थाक चाहनुहुन्न, तर उहाँले तपाईँ अनि हामीबाट सम्बन्ध चाहनुहुन्छ। परमेश्वरले हामीबाट प्रेम चाहनुहुन्छ र त्योभन्दा कम्ती अरू कुनै कुरामा चित्त बुझाउनुहुन्न। यस कारणले गर्दाखेरि यो समय सामुएललाई परमेश्वरले उहाँको नजिकमा जिउन बोलाए झैँ तपाईँहरू हरेकलाई, हामी हरेकलाई उहाँले उहाँको नजिकमा जिउन बोलाउनु भएको छ। र हाम्रो जीवनमा धेरै जसो समस्याहरू परमेश्वरदेखि टाढा भएको कारणले हामीले निम्त्याइराखेका हुन्छौँ। शान्ति, विश्राम, आनन्द, आशा गुमेका अवस्थाहरू। तर प्रभुले यसै गरी तपाईँहरू हरेकलाई भन्नुहुन्छ, तिमीहरू मेरो नजिकमा आऊ, तिमीहरू बनिएको नै मेरो छेउमा जिउनलाई हो, मेरो नजिकमा जिउनलाई हो। प्रभु, हामी तपाईँको नजिकमा आउँछौँ। हालेलुया। प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले त्यो पहिलो प्रेमलाई गुमाएको छौ। कसरी तिमीहरू मलाई सारा हृदयले प्रेम गर्थ्यौ, त्यसलाई गुमाएका छौ। अब फर्क, अब फर्क र मसँग नजिकमा जिउने, मसँग घनिष्ठ हुने जीवन तिमीले अपनाऊ, किनकि मसँग नजिक हुँदा नै तिमी स्वस्थ हुन्छौ, मसँग नजिक हुँदा नै तिमी खुसी हुन्छौ, मसँग नजिक हुँदा नै तिमी सामर्थिलो हुन्छौ र मसँग नजिक हुँदा नै तिमी विश्राममा हुन्छौ। प्रभुको आह्वान, let us draw near God. परमेश्वरको नजिकमा जाउँ प्रिय।
येशूले भन्नुभयो, दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ, मसँग गाँसिएर रह। उहाँसँग जोडिँदा नै प्रिय हो हाम्रो जीवनको सुन्दरता र सार्थकता बाहिर आउँदछ। र प्रभुले भन्नुहुन्छ, मेरो नजिकमा आऊ। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई येशू। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। धन्यवाद छ प्रभु, हामीलाई खिच्नु भएको लागि धन्यवाद। फेरि पनि हाम्रो दृष्टिहरू खोलिदिनु भएको लागि धन्यवाद छ। तपाईँसँग करार, प्रेमको करारमा बाँधिएको हाम्रो यो अनन्तको सम्बन्धलाई आज फेरि ताजा गराउनु भएको लागि धन्यवाद छ। साँच्ची नै तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ र हामी तपाईँका मानिसहरू हौँ। तपाईँ नै हाम्रो दुल्हा हुनुहुन्छ, हामी तपाईँको दुलही हौँ। र यो नजिकता, यो घनिष्ठतामा हरेक दिन जिउन, यो घनिष्ठताको रस स्वाद लिन, मिठासलाई उपभोग गर्न हरेक दिन, अनि त्यसबाट उब्जिएका सुवासना र सुकर्मले हाम्रो समाजलाई छिमेकमा भर्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो नै हाम्रो बोलावट हो, ख्रीष्टसँग जोडिनु अनि धेरै फल फलाउनु, तपाईँको राज्यलाई ल्याउनु, तपाईँको नाउँ पवित्र गर्नु हाम्रो हरेक रहन सहनमा, हाम्रो जीवनहरूमा, हाम्रो व्यक्तिगत जीवनहरूमा, हामीसँग जोडिएका जीवनहरूमा ख्रीष्टको स्वादलाई ल्याउनु। शक्तिले भर्नुहोस्, डोर्याउनुहोस्, फेरि पनि हामीलाई तपाईँको नजिकमा राख्नुहोस्, खिचेर राख्नुहोस्। भइजाने हाम्रो मनहरू छ समाति राख्नुहोस्, निभिजाने यो दियोलाई जलाइराख्नुहोस् पवित्र आत्मा। धन्यवाद छ येशू प्रभुको नाममा,